तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्र
250 डेज सिङ्गल सिफ्टमा इमल्सन उत्पादन गर्ने क्षमता थप भएको सबैलाई जानकारी गराउन चाहन्छु। यो उत्पादन प्रक्रिया हो। यसमा चाहिँ यो हाई बेस हुँदै यो मिक्सिङ हुन्छ। त्यो मिक्सिङ भइसकेपछि यसमा चाहिँ ग्यासियस मेडिसिनहरू थप गरी यसलाई सायद यो मिसिन चाइनामा बनेको हो। यो एकदम अत्याधुनिक छ र यसमा यस अहिले नयाँ प्लान्टबाट बनेको इमल्सन चाहिँ प्लान्टको तुलनाको तालिका। पहिला हामीसँग चाहिँ पुरानो हुँदाखेरि चाहिँ पुरानो चाहिँ हाम्रो सेमी अटोमेटिक थियो भने मोड अपरेसन हामीसँग 20-20 टनको क्यापेसिटी छ। यो हामीले चाहिँ नयाँ इमल्सन प्लान्टको चाहिँ स्वाट एनालिसिस गरेका थियौँ। यो हाम्रो चाहिँ स्टेजमा के के छ, नयाँ मेसिनबाट क्वालिटी एस्योरेन्स गर्न सकिने। पहिला हाम्रो चाहिँ पुरानो लाइनबाट चाहिँ हामीलाई पनि अलिकति 3 महिना मात्र भए पनि क्वालिटी चाहिँ एस्योरेन्स गर्न नसकेको अवस्था छ भने अहिले यो नयाँ प्लान्टबाट बनेकोमा 1 इयरको क्वालिटी एस्योरेन्स हामी गर्न सक्छौँ।
सबभन्दा पहिला कुनै पनि औद्योगिक प्रतिष्ठान, विकास निर्माण आयोजना वा अन्य कुनै निकायलाई आवश्यक पर्ने विस्फोटक पदार्थको सम्बन्धमा जिल्ला सुरक्षा समितिको बैठकबाट निर्णय हुनुपर्छ र सो निर्णय बमोजिम सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट सरकारवाला निकाय हुँदै रक्षा मन्त्रालयबाट त्यहाँबाट राय र प्रतिक्रियाको लागि नेपाली सेनालाई रिक्वेस्ट गर्ने गरेको छ। यो नीति तथा योजना निर्देशनालयमा पत्राचार हुन्छ र श्री रक्षा मन्त्रालयबाट प्राप्त पत्रको आधारमा विस्फोटक पदार्थको सम्बन्धमा आवश्यक रायको लागि सैनिक सामग्री उत्पादन निर्देशनालय र सुरक्षा व्यवस्थाको सम्बन्धमा आवश्यक रायको लागि युद्ध कार्य निर्देशनालयमा सँगसँगै पत्राचार हुने गर्दछ। र यो आयोजना स्थलमा विस्फोटक पदार्थको ढुवानी, भण्डारण र प्रयोगको दौरान फौज खटाउने सम्बन्धमा युद्ध कार्य निर्देशनालयले तत्काल पृतना हेडक्वार्टरहरूको राय माग्ने गर्दछ। र पृतना हेडक्वार्टरबाट आयोजना स्थलको स्थलगत निरीक्षण गरेर विस्फोटक पदार्थको भण्डारण र सुरक्षाको लागि खटिने फौजको पूर्वाधारहरू खटिने फौजको कुन युनिटबाट खटाउने भन्ने सम्बन्धमा हामीलाई राय प्राप्त हुन्छ। त्यसपछि सोही रायको आधारमा नीति तथा योजना निर्देशनालयबाट जारी स्वीकृत भएपछि नेपाली सेनाको राय प्रतिक्रिया हामीले रक्षा मन्त्रालयलाई फेरि पठाउँछौँ र रक्षा मन्त्रालयमा पत्राचार भएको पदार्थ पत्र प्राप्त हुनासाथ हामीले सम्बन्धित पृतनालाई एमओयुको ड्राफ्ट र इन्फ्रास्ट्रक्चरहरू तयार गर्नको लागि सम्बन्धित आयोजनासँग समन्वय गर्नको लागि निर्देशन दिने गर्दछौँ। र सोही बमोजिम सम्बन्धित आयोजनाहरूले नेपाली सेनाबाट विस्फोटक पदार्थ खरिद गर्ने सम्बन्धमा गृह मन्त्रालय मार्फत रक्षा हुँदै कार्यान्वयनको लागि सेनामा पत्राचार गर्दछ। उक्त कार्यान्वयन पत्रको आधारमा विस्फोटक पदार्थ निकासा दिनको लागि नीति तथा योजना निर्देशनालयबाट सैनिक सामग्री उत्पादन निर्देशनालयमा पत्राचार हुने गर्दछ भने विदेशबाट विस्फोटक पदार्थ खरिद गर्ने हकमा विस्फोटक पदार्थ खरिद र आयात स्वीकृत भए पश्चात गृह मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालयलाई कार्यान्वयनको लागि पत्राचार हुने गर्दछ। यो चाहिँ यो प्राप्तिको प्रक्रिया भयो। त्यसपछि हामीले अब आयोजना स्थलमा सुरक्षाको लागि जुन विस्फोटक पदार्थ प्रयोगको अनुगमन र सुरक्षाको लागि फौज खटाउँछौँ, त्यसको लागि हामीले यो विस्फोटक पदार्थ प्रयोग हुने आयोजनाबाट आयोजनाको लागि आवश्यक पर्ने विस्फोटक पदार्थ र प्राप्त हुने निकाय अथवा स्थान समेत खुलाएर सिलसिलेवार रूपमा हतियार उपकरण महाशाखा युद्ध कार्य निर्देशनालयमा पत्र प्राप्त हुन्छ र उक्त पत्र प्राप्त भएपछि हामीले पनि यो नेपाली सेनाको तर्फबाट गर्नुपर्ने सम्झौता पत्र जुन हुन्छ आयोजनासँग गर्नुपर्ने, त्यसको मस्यौदा सम्बन्धित युनिट र आयोजनाको तर्फबाट अनौपचारिक सहमति प्राप्त गरेर कानुनी रायको लागि फेरि त्यो एमओयुलाई हामीले हाम्रो सेना प्राड विभागमा पठाउँछौँ र सम्पूर्ण विवरण खुलाएर एमओयु सहित प्रधान सेनापतिज्यूको स्वीकृति भएपछि सम्बन्धित पृतनालाई आवश्यक भौतिक पूर्वाधार र सुरक्षा व्यवस्था उपयुक्त भएको यकिन गर्न लगाएर आयोजना स्थलमा तत्काल फौज तैनात गराएर कार्य सुरु गराउन लगाउँछौँ। अब यसमा हामीले यो आयोजनाको कार्यमा ढिलाइ नहोस् भन्ने उद्देश्यले उल्लेखित कार्यहरू साथसाथै अगाडि बढाउँछौँ। एकपछि अर्को नगरेर एउटा प्रक्रिया हुँदै गर्दा तत्कालै अर्को विभागले गर्नुपर्ने आफ्नो प्रक्रिया पनि तत्कालै सुरु गरिसकेको हुन्छ।
र यो आयोजनाको लागि आवश्यक विस्फोटक पदार्थ भण्डारण गर्न ब्यारेक हाताभित्र र आयोजना स्थलमा समेत बङ्करको आवश्यकता पर्ने हुँदा त्यसलाई हामीले एमओयुमा नै उल्लेख गरेर सम्बन्धित आयोजनाको तर्फबाट निर्माण गर्न लगाउँछौँ। त्यसपछि यो विस्फोटक पदार्थको ढुवानी, भण्डारण र सुरक्षा, यसमा चाहिँ हामीले यो सम्बन्धित आयोजनाबाट विस्फोटक पदार्थ प्राप्त हुने मिति, स्थान र परिमाण समेत खुलाएर सुरक्षाको लागि फौज खटाइदिनुहोस् भन्ने रिक्वेस्ट आइसकेपछि हामीलाई हतियार उपकरण महाशाखा मार्फत पत्र प्राप्त हुन्छ र युद्ध कार्य निर्देशनालयले उक्त विस्फोटक पदार्थ कहाँबाट प्राप्त हुने हो त्यो प्राप्त हुने स्थानको आधारमा सम्बन्धित पृतना हेडक्वार्टरलाई फौज खटाउनको लागि निर्देशन दिने गर्दछ। त्यसपछि सम्बन्धित पृतनाबाट खटिएको फौजद्वारा सुरक्षा प्रदान गरेर विस्फोटक पदार्थ प्राप्त हुने स्थानदेखि सम्बन्धित युनिट अथवा सब युनिटको बङ्कर घरसम्म ढुवानी गर्ने र गरे पश्चात प्राप्त भएको विस्फोटक पदार्थको अभिलेख समेत राख्ने कार्य गर्ने गर्दछ। र यो आयोजनाको कार्यक्रम बमोजिम बङ्करदेखि आयोजना स्थलसम्मको ढुवानीको सुरक्षा र आयोजना स्थलमा विस्फोटक पदार्थको प्रयोगको अनुगमन र प्रयोगपछि बाँकी रहेका विस्फोटक पदार्थहरू पुनः फेरि युनिट सब युनिटको बङ्करमा फिर्ता गर्ने कार्य समेत सम्बन्धित युनिट सब युनिटले अभिलेख राखी अनुगमन गर्दछ। र अर्को यो आयोजनाको कार्य निरन्तर रूपमा हुने र 24 घन्टा हुन सक्ने अवस्थामा यसलाई ढिलो नहोस् भन्ने उद्देश्यले अब अनिवार्य अधिकृतको अनुगमनमा प्रयोग गर्ने भने तापनि हामीले आयोजनाको काममा ढिलाइ नहोस् भन्ने उद्देश्यले पद्दीको समेत अनुगमनमा विस्फोटक पदार्थ प्रयोग गर्न सक्ने गरी निर्देशन दिने गरेका छौँ। र नेपाल सरकारबाट हुने विकासका आयोजनाहरू र प्राइभेट सेक्टरहरूबाट हुने यो विकास निर्माण र अरू जलविद्युत आयोजनाहरूको एमओयुको प्रकृति, कार्य प्रकृति अनुसारको फरक फरक एमओयु तयार गरेर कार्य गर्ने गरिएको छ। सर।
यो समितिको बारेमा संक्षिप्त जानकारी, समितिको कार्यालय कहाँ रहन्छ, सम्पूर्ण परियोजना आयोजना युजरहरूले कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ अब विस्फोटक पदार्थ प्राप्तिको लागि भन्ने त्यो कार्यालयको बारेमा जानकारी गराइन्छ। त्यसपछि यो समितिबाट हुने कार्यहरू र परियोजनाको लागि विस्फोटक पदार्थको सहज प्राप्तिको तरतिब र वान स्टप अफिसको बारेमा जानकारी हुनेछ। विस्फोटक पदार्थ बजार व्यवस्थापन समिति भनेर अहिले हामीले नयाँ खडा गरेका छौँ भर्खरै। र यसमा चाहिँ नीति तथा योजना निर्देशनालय जुन नेपाली सेनासम्म रक्षा मन्त्रालय हुँदै पत्राचार भइसके पश्चात नेपाली सेनाबाट विस्फोटक पदार्थ दिने स्वीकृति भइसक्छ। त्यो स्वीकृतिसम्मको प्रक्रिया अहिले जो कर साहबले प्रस्तुत गर्नुभयो युद्ध कार्य निर्देशनालय र नीति तथा यो फागुनबाट यो त्रिपुरेश्वर त्यो ब्लू क्रस हस्पिटलबाट भित्र छिरेपछि हाम्रो यो एमइएस केन्द्रीय शाखा भन्ने यो कार्यालय छ, त्यहाँभित्र नेपाली सेनाको सुपथ मूल्य पसल क्यान्टिन निर्माण भइरहेछ, यो अन्तिम चरणमा छ। त्यही क्यान्टिनको कार्यालयमा यो समितिको कार्यालय रहन्छ। यहीँबाट त्यो बिक्री वितरण सम्बन्धी सम्पूर्ण बिल बिजक जारी गर्ने, डेलिभरी अर्डर दिने जस्ता सम्पूर्ण कार्य चाहिँ केही समयपछि यहाँबाट हुन्छ। तर तत्कालको लागि चाहिँ कल्याणकारी योजना निर्देशनालयबाट हुनेछ। अब यो बजार व्यवस्थापन समितिले गर्ने कार्य मैले सरस्वती देखाएको छु। विस्फोटक पदार्थ उपलब्ध गराउने स्वीकृति नीति तथा योजना निर्देशनालय नेपाली सेनाबाट भइसके पश्चात यो प्रक्रियागत विषय भयो र त्यो स्वीकृतिको प्रक्रियामा स्टक छ छैन भन्ने कुरा आवश्यक पर्छ, त्यो पनि यही समितिले स्वीकृतिको प्रक्रियामा उपलब्ध गराउँछ। र यो बजार व्यवस्थालाई विस्फोटक पदार्थबारे विभिन्न जानकारी आवश्यक परेमा छ छैन, के छ कसो छ भन्ने जति पनि इन्फर्मेसनहरू चाहिन्छ त्यो सबै इन्फर्मेसन चाहिँ यो बजार व्यवस्थापन समितिबाटै प्राप्त हुन्छ। र त्यसपछि यसले हाम्रो सैनिक सामग्री उत्पादन निर्देशनालय जुन छ जसको मातहतमा सुनाचरी इमल्सन प्लान्ट छ त्योसँग पनि समन्वय गरेर स्टक छ छैन, के छ उत्पादन भन्ने बारेमा पनि यसले समन्वय गर्छ। भनेपछि यसले प्रक्रियागत स्वीकृतिको विषयमा सहयोग पुर्याई बिक्री वितरणमा चाहिँ सम्पूर्ण काम चाहिँ यसले गर्छ। अब यसले गर्ने कामहरू के हो भने नीतिगत स्वीकृति पश्चात मागकर्तालाई तुरन्त जानकारी गराउने, कुनै परियोजना मागकर्तालाई तपाईँहरूको विस्फोटक पदार्थ स्वीकृति भएको छ, कहिले लिन आउनुहुन्छ, यो अफिसमा सम्पर्क गर्नुहोला भनेर जानकारी गराउने काम पनि यही अफिसले गर्छ। अब त्यो डेलिभरी अर्डर प्राप्त भए पश्चात मागकर्ताहरू परियोजनाहरू सोझै सुनाचरी इमल्सन प्लान्टमा गएर डेलिभरी अर्डर दिए पश्चात विस्फोटक पदार्थ लिएर जान सक्नुहुन्छ। तर यही कार्यालयलाई सम्पर्क राख्दा हुन्छ। र समितिले गर्ने कार्यको तरतिबमा स्टक मागकर्ता आपूर्तिकर्ताको स्टक उहाँहरूलाई प्राप्त हुने समय, विस्फोटक पदार्थ प्राप्त भइसक्ने समयबारे जानकारी दिई 20% चाहिँ अग्रिम भुक्तानी दिनुपर्नेछ दिने र प्रोजेक्टेड क्वान्टिटी पनि यो अफिसले समन्वय गर्छ। र बिस्तारै चाहिँ हामीले यो अहिले पेमेन्टको लागि अनलाइन पेमेन्ट सिस्टमको पनि सफ्टवेयर विकास गर्न लागेको छौँ। त्यस कारणले गर्दा त्यो अनलाइन पेमेन्ट सिस्टमबाट पनि हजुरहरूलाई पेमेन्ट गर्नको लागि अझ सहज र सरल चाहिँ र व्यवहारिक बनाउने प्रक्रिया भएमा त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ। र अर्को चाहिँ अनलाइन ट्रेकिङ सिस्टम, विस्फोटक पदार्थ स्वीकृति भए पश्चात सुनाचरीको इमल्सन प्लान्टबाट डेलिभरीदेखि लिएर आयोजनाको स्थलसम्म, बङ्करसम्म पुगेको चाहिँ ट्रेकिङ सिस्टमको पनि हामीले चाहिँ विकास गर्छौँ यो अन्तर्गत चाहिँ।
सुनाचरी कता पर्छ? कुन जिल्लामा? सुनाचरी कता
त्यस कारणले गर्दा मैले समग्रमा one stop office, one door office, आयोजनाकर्ता युजरहरूलाई कहीँ पनि कतै समन्वय गर्नु पर्दैन।
Makwan. मकवान जिल्ला।
जुन प्रक्रियागत कुरा छ, जिल्ला सुरक्षा समितिबाट आउने, गृह रक्षा हुँदै आउने प्रक्रियागत स्वीकृति एउटा पाटो हो। त्यो स्वीकृति भए पश्चात त्यो स्वीकृति पनि अझ छिटो छरितो कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल पनि भइसकेको छ, अघि नै पनि जाहेर भइसक्यो र त्यो निरन्तर छ। र त्यस पश्चात यो अफिसले कार्य सुरु गर्छ र युजरहरूले चाहिँ यो समितिमा सोझै सम्पर्क गरेपछि यसले पेमेन्ट लिने काम, डेलिभरी अर्डर दिने काम, सुरक्षासहित ढुवानीको समन्वय गरिदिने काम र प्रोजेक्टेड क्वान्टिटी र टाइमलाइन उपलब्ध नभएको खण्डमा यो समयमा हुन्छ भनेर जानकारी दिने कार्य र विस्फोटक पदार्थसँग रिलेटेड कुनै पनि जानकारीहरू चाहिँ यो अफिसले दिने गर्छ। त्यस कारणले गर्दा चाहिँ यो वान स्टप सपको रूपमा आयोजना मागकर्ताहरूलाई, परियोजनाहरूलाई रहेको छ। र त्यति चाहिँ यो हाम्रो नयाँ अफिस हो, यो कल्याणकारीमा रहनेछ अहिलेलाई। पछि चाहिँ यो क्यान्टिन नजिकै मैले देखाएको क्यान्टिनमा चाहिँ यसको